सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
नमस्कार। दैनिक विशेष प्रस्तुति कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हामी हिजोको श्रृङ्खलामा पनि यहाँका केही प्रतिनिधि जिज्ञासा लिँदै थियौँ। आज पनि हामी त्यस्तै मध्ये केही प्रश्नहरू लिँदैछौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ रमेश नेपाल। गुरु, स्वागत छ।
धन्यवाद।
एकजना मित्रले प्रश्न सोध्नु भएको छ, सामान्य अवस्थामा मलाई चाहिँ म संसार नै जित्छु जस्तो लाग्ने अथवा मलाई सजिलै सामना गर्न सक्छु, मेरो काम सबै कुरामा मलाई त्यस्तो कठिनाइ हुँदैन भन्ने ठान्ने, जब म अलिअलि बिरामी भएँ, त्यो निमोनिया होस् अथवा अरू कुनै किसिमको शारीरिक दुर्बलता हुने बित्तिकै मानसिक रूपमा पनि यति कमजोर, यति क्षीण महसुस गर्छु। मान्छे त म नै हुँ, एउटा सानो रोग लागेको छ, हप्ता दिन के रोगै मात्रै लाग्यो, अलिक च्यापो हो भने पनि त्यसले त्यो मानसिक रूपमै बडा दुर्बलता ल्याउँछ। किन यस्तो भन्नुहुन्छ?
र सुन्दर, यस्तो हुन्छ, स्वाभाविक हो। शरीर र मन जोडिएको छ। शरीर असहज भयो भने मन पनि असहज हुन्छ, मन असहज भयो भने शरीर पनि असहज हुन्छ। हेर्नुहोस्, तपाईँको शरीरमा पनि फुर्ती थियो, मनमा पनि फुर्ती थियो, तर कुनै एउटा नराम्रो घटना सुन्नुभयो, कसैले तपाईँलाई दुःखदायी घटना, तपाईँले अपेक्षा नगरेको, तपाईँले आशै नगरेको घटनाहरू काहीँ घट्यो, नराम्रो घटना घट्यो भने र तपाईँले सुन्नुभयो अचानक भने तुरुन्तै शरीर गलेर आउँछ, हिँड्नै सकिन्न, एक पाइला पनि हिँड्न नसक्ने हुन्छ, लालालुलुक हुन्छ, मानिस गल्छ। आखिरी उसको शरीरमा केही भएको त होइन नि, उसको मनमा केही भयो। मनमा केही भयो भने त्यसको असर सिधा शरीरमा पर्छ र शरीरमा केही भयो भने, शरीरमा चोट लाग्यो भने मनमा असर पर्छ। त्यसैले शरीर बिमारी हुँदाखेरि मन पनि कमजोर बन्नु स्वाभाविक हो। र यसमा केले असर गर्छ भने हामी शक्तिबाट सञ्चालित छौँ। हामीलाई अहिले हामी भनौँ न खुसी हुन्छौँ या दुखी हुन्छौँ, हामी कहिलेकाहीँ हाँस्छौँ, कहिलेकाहीँ रुन्छौँ। यो दुवै कुरा गर्नको लागि, राम्रो अनुभव गर्नको लागि, नराम्रो अनुभव गर्नको लागि, दुवैको लागि शक्ति चाहिन्छ। शक्ति सर्वे सर्वा हो। शक्ति भएन भने न मानिस हाँस्न सक्छ न रुन सक्छ। अन्तिम अवस्थामा जब शरीरको शक्ति क्षीण हुन्छ, मृत्युको अवस्थामा जतिसुकै पीडा भए पनि मानिस रुन सक्दैन, रुन सक्ने सामर्थ्य नै हुँदैन, किनभने रुने शक्ति, त्यो व्यक्त हुने शक्ति,
यो चाहिँ शारीरिक शक्तिको कुरा हो।
शारीरिक शक्ति कमजोर भयो, मानसिक शक्ति पनि आफै कमजोर हुन्छ। मैले भने शरीर र मन जोडिएको छ। मानसिक शक्तिलाई मात्रै बढाएर शारीरिक शक्तिलाई कमजोर बनाएर मनलाई मात्रै बलियो बनाउन हामी सक्दैनौँ। शरीरलाई र मनलाई साथ साथमा लिएर जानुपर्छ। त्यही भएर त बिहान व्यायाम गर्ने, योग गर्ने, प्राणायाम गर्ने, ध्यान गर्ने, सबैलाई साथ लैजानुपर्छ। किनभने ध्यान हाम्रो मनसँग सम्बन्धित छ, योग शरीरसँग सम्बन्धित छ। त्यसैले दुइटैलाई साथसाथ लैजानुपर्छ भनेर भनिएको हो। कुनै कुनै बेलामा अब शरीर कमजोर भयो, शरीर कमजोर भइसकेपछि शारीरिक ऊर्जा कम हुन्छ, शरीरमा जानुपर्ने जति शक्ति हो त्यो शक्ति क्षीण हुन्छ, कमजोर हुन्छ। यो बेलामा हाम्रो मन पनि कमजोर हुन्छ, अलिकति निराशा हुन्छ, म केही गर्न सक्दिनँ कि क्या हो भने जस्तो हुन्छ। अनि यतिखेर यस्तो बेलामा रिस बढी उठ्छ। जब शरीर कमजोर हुँदै जान्छ मानिस बढी रिसाउँछ। किन रिसाउँछ भने मानिसको मन सङ्कुचनमा जान्छ। शरीर ठिक छ, बाहिर घुम्न पाएको छ, हिँड्न पाएको छ, आफ्नो खुसी गर्न पाएको छ भने हाम्रो मन पनि जति हामी फैलिँदै जान्छौँ हाम्रो मन फैलिँदै जान्छ। हामी शरीर कहीँ हिँड्न सकेनौँ, कोठाभित्रै बस्नु पर्यो भने मन पनि खुम्चिन्छ।
तपाईँलाई एउटा भनौँ, जस्तो अब तपाईँ कुनै पनि प्रकारको चिन्ता लाग्यो, आफूलाई तनाव भयो, अनि हामीलाई लाग्छ मनमा यत्रो ठुलो समस्या पर्यो, यति के गर्ने होला, यो समस्याको समाधान कसरी गर्ने होला भनेर एकदमै चिन्ता लाग्छ, समस्या ठुलो जस्तो लाग्छ। तर तपाईँ बाहिर घुम्न निस्किनुभयो, अलिकति चोक बजारतिर जानुभयो, साथीभाइसँग कुरा गर्नुभयो, फर्केर आउनुभयो भने त्यही समस्या सानो जस्तो लाग्छ। पहिला ठुलो ठानेको समस्या पनि एकछिनपछि सानै रहेछ, यतिको त गरिहाल्छु नि भने जस्तो हुन्छ। यसको अर्थ के भने आफूलाई बाहिर यो विराटतामा लैजाँदाखेरि, खुला आकाशमा आफूलाई छोड्दाखेरि, यो विराट आकाशलाई हेर्दाखेरि हाम्रो मन पनि फराकिलो हुन्छ। त्यही भएर हामीले हेर्नुहोस्, भगवान्लाई हेर्दाखेरि भगवान्को स्तुति वन्दना गर्नु पर्यो अथवा भगवान्लाई पुकार गर्नु पर्यो भने हामी आकाशतिर हेर्छौँ, माथि हेरेर हे भगवान् कोही छ भनेर व्यक्तिले पुकार गरेको हामी देख्छौँ। किनभने आकाशतिर हेर्ने बित्तिकै आकाश मात्रै ठुलो होइन, हाम्रो मन पनि आकाश जस्तो, तत्क्षण हामीलाई चाहिँ के लाग्छ भने अब मेरो यो समस्या सानो भयो कि जस्तो अनुभव हुन्छ र यो आकाशबाट भगवान्ले केही दिए अनि त्यसकारण भयो भनेर मानिसले मनस्थिति बनाउँछ।
हृदय नै फराकिलो हुन्छ।
त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के हो भने उसले फराकिलो चिजलाई हेऱ्यो अनि उसको मन सहज भयो। अब बिरामी हुँदाखेरि कोठामा मानिस बस्यो, अब निस्किन सकेका छैन, जस्तो सानो ठाउँमा बसेपछि मन पनि सानो हुन्छ, सङ्कोचनमा जान्छ, अनि फेरि शरीर चल्न हिँड्दैन।
र अरू अरू आएर पनि त्यस्तै किसिमको, अरू बेला खानेकुरा नल्याए पनि यति बेला खानेकुरा ल्याउँछन्, मिठो मिठो खान मन लागिरहेको छैन, सहानुभूति दिन्छन्, कस्तो छ भन्छन्। अरू अरूको बिरामी हुँदा यो बिरामी हुँदा यस्तो भएको थियो है, यस्तो ख्याल गर्नु भनेर भन्छन्। त्यस पछाडि त्यो आफा नै नेगेटिभिटी हुन्छ र त्यो सहानुभूतिले यति थकाउँछ, यति गलाउँछ, झन् निरीह ठान्छ होला।
निरीह ठान्नु स्वाभाविक कुरा हो नि। पहिलो कुरा त एक्लै बस्या छ, शरीर निष्क्रिय छ, मन सक्रिय भयो। शरीर निष्क्रिय भयो कि मन सक्रिय हुन्छ, मनमा विचार धेरै आउँछन्। अब एकै ठाउँमा बसेपछि धेरै थरी विचारहरू आउँछन्, त्यसले गर्दाखेरि मानिस स्वाभाविक रूपमा अलिकति झिझो मान्ने यस्तो अवस्थामा जान्छ। अब यसलाई मूलतः यो समस्या भयो, अब यसको समाधान के त? समाधान के गर्ने त? अब बिरामी हुँदाखेरि त्यस्तै हो, शरीर पनि क्षीण छ, कसैले बोले पनि मन पर्दैन, कोही करम बच्चाहरू आए पनि झिझो लाग्छ, जाऊ न उता कति गनगन गरे जस्तो, कचकच चकचक गरे जस्तो लाग्छ। अनि अरू मानिसहरू आएर पनि त्यो सहानुभूति दिन आउँछन् नि, बिरामी हेर्न आउँछन्, त्यो पनि आफूलाई मन पर्दैन, नआइदिए पनि हुन्थ्यो, चुप लाएर बस्न पाए हुन्थ्यो जस्तो लाग्छ। अब यस्तो हेर्नुहोस्, बिरामी भएन मानिस खुसी हुन सक्दैन। यो बेलामा गर्ने के? यो बेलामा एउटै कुरा गर्ने अत्यन्तै सहज हुन्छ। हेर्नुहोस्, जीवन फरक हुन्छ। दुईटा काम गर्छ यसले, एउटा त बिमारीबाट पनि मुक्त गराउँछ, आफ्नो यो रोगलाई कम गर्नमा धेरै ठुलो मद्दत गर्छ। दोस्रो कुरा मनलाई चाहिँ तत्क्षण नै शान्त बनाउँछ र अरूसँग रिसाउने, झिझो मान्ने क्रियालाई यसले कम गर्छ। अब बाहिर खुला आकाशमा त जान सकिन्न, कोठाभित्र छ, त्यहीँ नै बस्ने, चुपचाप लागेर बस्ने, एकैछिन आँखा बन्द गर्ने र लामो र गहिरो श्वास लिने, पुरा यसरी पुरा श्वास लिने, जति लिन सकिन्छ पुरा श्वास लिने र 5 सेकेन्ड जति श्वासलाई रोक्ने, धेरै पर्दैन, 5 सेकेन्ड टक्क रोक्ने श्वासलाई, अनि फेरि पुरा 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 श्वास छोड्ने, जति छोड्न सकिन्छ श्वास छोड्ने, 5 सेकेन्ड फेरि रोक्ने, अनि फेरि पुरा श्वास लिने र फेरि रोक्ने, फेरि छोड्ने। यो क्रिया हामीले घटीमा पनि 21 पटक, एक पटक गर्दाखेरि, सुरुवात गर्दाखेरि 21 पटक हामीले यो क्रियालाई दोहोऱ्यायौँ भने हाम्रो मन फरक हुन्छ। र जतिसुकै ठुलो बिमारी भए पनि सास लिन त सक्छ नि, अरू पो क्रिया गर्न सक्दैन त। लामो गहिरो श्वास लिन त अप्ठ्यारो छैन, यो त लिन सकिहाल्छ। कुनै पनि बिमारी रोग लागेर बसेको मानिसको लागि सर्वाधिक सुन्दर व्यायाम, यसले हाम्रो शरीरमा अक्सिजन भर्छ, पुरै अक्सिजन पूर्ति गर्छ। किनभने पहिला श्वास ल्याउँ अनि हामीले रोक्यौँ, रोकेको अवस्थामा पुरै अक्सिजन हाम्रो शरीरले, हाम्रो फोक्सोले खिचेर लिन्छ। साना साना भित्र सेल सेलमा अक्सिजन पुग्छ र मर्न लागेका सेलहरू पनि फेरि जागृत हुन्छन्, फेरि बिउजिन्छन् र हाम्रो बिमारी निको हुनमा धेरै ठुलो मद्दत गर्छ। तुरुन्तै जस्तो भनौँ न, औषधिले यति छिटो काम गर्छ नि, तपाईँको 7 दिनमा ठिक हुन्छ भनेको रोग 3 दिनमै निको हुन्छ। यति छिटो एउटा त रोग निको हुन्छ। अर्को कुरा, यसरी लामो गहिरो श्वास लिने हो भने रोग पनि लाग्दैन र यसले शारीरिक र मानसिक दुवै रोग, मनलाई पनि स्वस्थ बनाउँछ, शरीरलाई पनि स्वस्थ बनाउँछ। यो अमृत तुल्य छ, महाऔषधि। केही होइन, कति सजिलो छ भन्नुहोस् त। श्वास पुरा लियो, 5 सेकेन्ड रोक्यो, फेरि श्वास छोड्यो, 5 सेकेन्ड रोक्यो, फेरि श्वास लियो। यही क्रिया 21 पटक। र 21 पटक मैले भन्दाखेरि के लाग्छ होला भने अब यो हामीलाई अर्को प्रश्न आउँछ, 21 भन्दा बढी गर्न हुन्न कि क्या हो भन्ने लाग्छ। 21 चाहिँ मैले कम भनेको, बत्ती आफूसँग समय छ भने 21 को सट्टामा 121 गर्न पनि सकिन्छ। जति गरे पनि हुन्छ। यसलाई दिनभरि नै लामो गहिरो श्वास गरेर केही फरक पर्दैन। पुरा गर्ने, बिचमा रोकिने, बिचमा चुपचाप बस्ने, शान्त हुने, अनि फेरि यो शान्त हुने प्रक्रिया 10-15 मिनट छोड्ने, ध्यानस्थ हुने, 10-15 मिनट पछाडि फेरि लामो गहिरो श्वास लिने, फेरि 10-15 मिनट लामो गहिरो श्वास लिनुभयो, फेरि 15 मिनट फेरि चुपचाप बस्नुभयो, फेरि यो लामो गहिरो श्वास लिनुभयो। यसरी हामीले गऱ्यौँ भने हाम्रो शरीर र मन दुवै तुरुन्तै स्वस्थ हुन्छ, राम्रो भएको अनुभव हुन्छ। एक दिनमै हामीले पुरै फरक पाउँछौँ। आजको आजै हामीले मन फरक भएको र आनन्द आएको अनुभव हुन्छ। त्यसपछि हामी अरूसँग झिझो मान्ने, यो भएन भन्ने, ऊ भएन भन्ने, बिरामी भएको बेलामा गनगन गर्ने इत्यादि कुराहरूबाट हामी बच्न सक्छौँ।
अहिले फेरि विश्राममा जाउँ। विश्रामपछि हामी थप अर्को जिज्ञासा लिएर आउँछौँ। आज र हिजोको श्रृङ्खलामा हामी तपाईँले नै पठाएका जिज्ञासाहरूको, हुन त यसअगाडि विभिन्न सन्दर्भमा हामीले चर्चा गरेकै सन्दर्भ हुन्, तर पनि यसलाई पुनः जान्न खोज्नु भएको अथवा यसको संक्षिप्त रूपमा हामी यी श्रृङ्खलाहरूमा संवाद गरिरहेका छौँ। यो क्रम चाहिँ जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी यहाँहरूकै जिज्ञासा लिइरहेका छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
अर्को एकजना मित्रले चाहिँ के भन्नुभएको छ भने यो प्रश्न तपाईँहरूका लागि गर्नु उचित हो कि अनुचित त्यो थाहा भएन, तैपनि तपाईँहरूले ध्यान र योगको विषयमा कुरा गर्नुहुन्छ, उहाँले रोग चाहिँ खुलाउनु भएको छैन, तैपनि आफूलाई कतिपय ध्यान योग केन्द्रहरूमा गएर आउँदाखेरि औषधि चटक्क खान छोडे हुन्छ। अब तपाईँ योग गर्दै हुनुहुन्छ भने योग गर्नुहोस्, प्राणायाम गर्नुहोस् अथवा जे जे गर्नुहोस्, त्यो गरे पछाडि खाँदै गरेको औषधि पनि चटक्क छोड्नुहोस् भनेर मैले औषधि छोड्या, झन् साइड इफेक्ट भयो, झन् मलाई च्यापो। त्यसैले अब मैले गर्ने के, किनभने योगले सबै निको हुन्छ पनि भनेर भन्छन्, खाँदै गरेको औषधि पनि छोडे, रोग चाहिँ खुलाउनु भएको छैन, त्यसैले अब यो प्रत्युत्पादक हुन्छ कि गर्ने मैले के भनेर सोध्नु।
कति सुन्दर प्रश्न। यो समस्या धेरैलाई छ। कति मानिसले योग प्राणायाम गरिसकेपछि निको भएको अनुभव हुन्छ नै, त्यस्तै आफू अलिकति हलुका भएको जस्तो, रोग छैन जस्तो, पुरै। अब त कति मानिसलाई हामीले गरायौँ हाम्रो जीवन विज्ञानमा। केही साथीहरू आउनुभयो, अब ब्लड प्रेसर थियो, हाई ब्लड प्रेसर थियो, सुगर थियो, बिस्तारै ध्यान गर्दा गर्दै कम हुन थाल्यो। अनि उहाँले भन्नुभयो, मैले चाहिँ यो महिनौ भइसक्यो मैले यहाँ आएर ध्यान गर्न लागेको, अहिले चाहिँ मेरो प्रेसर पनि ठिक छ, सुगर पनि ठिक छ, अब म औषधि किन खाने, छोडिदिएँ भइहाल्यो नि, अब म छोडिदिन्छु भनेर उहाँहरूले भन्नुहुन्छ। हो, यस्तै समस्या हुन्छ, अलिकति ठिक हुन्छ हामी छोडिदिन्छौँ। र कसैले के भने योग प्राणायाम सधैँ गर्नुहोस्, त्यो गरेपछि ध्यान गरेपछि भइहाल्यो नि, औषधि किन खानु पर्यो र छोडिदिनुहोस् भनेर भनेको पनि हामी सुन्छौँ। होइन, त्यसो गर्नुहुन्न। तपाईँले आफूले कुनै पनि चिज छुटाउनु होइन, छुटाउने होइन, छुट्नुपर्छ। र तपाईँ स्वस्थ हुनु भने जानुहोस्, यदि ध्यान गर्नुभयो, प्राणायाम गर्नुभयो, तपाईँलाई अब औषधि पनि नभए पनि हुन्छ होला भन्ने लाग्छ भने जाने नि, चेकअप गर्ने, डक्टरसँग जचाउने, डक्टरले हेर्छ, त्यसपछि सबै कुरा शरीरका जाँच्नुपर्ने, चेक गर्नुपर्ने कुराहरू सबै कुराको निरीक्षण गरिसकेपछि अनि डक्टरले छुटाउँछ नि औषधि, दिने या नदिने डक्टरलाई थाहा हुन्छ नि, आफू डक्टर बन्न खोजेर हुन्छ र। हाम्रो काम त योग प्राणायाम ध्यान गर्ने हो, हामी त्यो गरौँ न। यसबाट आउने प्रभाव त आफै आइहाल्छ नि, त्यो प्रभावलाई डक्टरले मूल्याङ्कन गर्छ नि। सबैको आफ्नो क्षेत्र छ, हाम्रो क्षेत्रको काम हामी गरौँ, डक्टरको क्षेत्रको काम डक्टरलाई दियौँ। हामी आफै जान्ने भएर हुँदैन। मलाई अब निको भइहाल्यो होला, अब 5-7 दिन ध्यान गर्यो, प्राणायाम गर्यो, योगासन गर्यो, मैले यत्रो गर्छु, अब म त निको भइहालेँ नि भनेर हामीले छोड्यौँ भने यसले पूर्ण रूपमा भइसक्या नहुन सक्छ अथवा यसको छोड्दाखेरि गलत असर पर्न सक्छ।
हामीले आफूले जान्ने भएर गर्नु उपयुक्त हुँदैन। योग, प्राणायाम, आसन, ध्यान निरन्तर गर्ने, तर जहाँसम्म पहिला खाइराखेको औषधि छोड्ने कुरा हो त्यो चाहिँ डाक्टरको सल्लाह अनुसार छोड्ने हो, छोडाइदिन्छ। हामी कहाँ त्यस्तै भएको छ। तपाईँको यो भनिन्छ नि, हाई ब्लड प्रेसर भइसकेपछि चाहिँ जीवनभरि औषधि खानुपर्छ, कहिल्यै औषधि छुट्दैन भनेर भनिन्छ। तर रमाइलो कुरा के हो भने 5-6 वर्षदेखि प्रेसरको औषधि खाइरहेको व्यक्ति हामी कहाँ आएर जीवन विज्ञानमा आएर ध्यान, योग, प्राणायाम गर्न थालेपछि यो ध्यानको असरले उसलाई त्यो प्रेसर रहेन अब। अनि त्यसपछि एउटा मेरो प्रेसर पुरै छैन, एकदमै नर्मल छ, जहिले पनि ठिक छ, त्यस कारण म किन औषधि खाने भनेर उहाँले प्रश्न उठाउनुभयो। मैले भने होइन, जानुहोस् डाक्टरलाई पहिला चेकअप।
जसले औषधि खानु भनेको त्यो स्रोतमा त पुग्नु पर्यो नि।
र डाक्टरले पनि 3 महिनासम्म उहाँको अब्जर्भेसनहरू परीक्षण गर्नुभयो, हेर्नुभयो। 3 महिनासम्म हेर्दाखेरि पनि प्रेसर जस्ताको तस्तै भइसकेपछि डाक्टरले छुटाइदिए औषधि, अहिले खानुहुन्न।
सामान्यतया चाहिँ योग, ध्यान अथवा प्राणायाम गर्दा औषधि खानु पर्दैन भन्न खोजेको निरोगीलाई पर्दैन कहिले भन्न खोजे होला। रोग लागेर आएको छ, ए रोगको निदान खोज्दै 10तिर भौतारिएर अनि अन्तिममा यहाँ आयो भने त्यो रोगको घर पन्छाउन मात्रै आएको भन्नेले त उसको ध्यान त्यही हुन्छ। तर निरोगी व्यक्तिका लागि हो नि त यो त, त्यो उसले पो जिन्दगीभरि औषधि खानु पर्दैन भने होला त।
बिल्कुल, निरोगी व्यक्तिले चाहिँ योग ध्यान गर्यो भने उसलाई औषधि खानुपर्ने स्थिति नै आउँदैन, किनभने उसलाई रोग लाग्दैन भन्न खोज्या हो। तर रोग लागिसकेको मानिसले को पनि निको हुन्छ, ठिक छ, औषधि नखानुपर्ने स्थिति बन्छ, तर आफै जान्ने भएर औषधि बन्द गर्नु हुँदैन, डाक्टरको सल्लाह लिएर मात्रै बन्द गर्नुपर्छ।
अर्को एकजनाले जिज्ञासा राख्नु भएको छ, उहाँले सुरुमै के भन्नुभएको छ भने हुन त तपाईँहरूको हरेक कार्यक्रममा हरेक संवादमा सबभन्दा बढी प्रयोग त्यही हुन्छ, त्यही पनि त्यसलाई मूर्त रूपमा आज पनि बताइदिनु भन्नुभएको छ। जे कुरालाई पनि भानु गुरु रमेश गुरुले जेलाई पनि स्वीकार गर, जे आउँछ स्वीकार गर भन्नुहुन्छ। आफ्ना अगाडि ऋणको भारी छ अथवा आफ्ना आफन्तहरूको मृत्यु भएको छ, ठुलो शोकको घडीमा छ, त्यसलाई जेलाई पनि स्वीकार गर भन्दा त्यसलाई पनि स्वीकार्ने के भन्न खोज्नु भयो भन्नुभएको छ।
अत्यन्तै महत्त्वपूर्ण, यसलाई त लामो समय लाग्छ हामीले यसलाई बुझ्नको लागि, किनभने यो अलिकति अनुभूतिको तहमा पनि बुझ्नुपर्छ, बाहिरबाट पनि बुझाउनलाई पनि समय लाग्छ। हेर्नुहोस्, यसलाई भन्न खोज्या मात्रै सहज हुनुहोस्, प्राकृतिक हुनुहोस् भन्न खोज्या हो। कुनै पनि घटना अप्राकृतिक हुँदैन, आफै हुन्छ कि घट्छ नि। यो पृथ्वीमा घट्दै नघट्ने घटना त हाम्रो जीवनमा पनि घट्दैन, यहाँ घटेकै घटनाहरू घट्ने हुने। जे पनि हुन्छ, कुनै व्यक्तिको मृत्यु हुन्छ, हो मेरो लागि अत्यन्तै प्यारो थियो, ऊ मर्दाखेरि सहन नसक्ने स्थिति छ, त्यो कुरा सत्य हो। तर मानिस जन्मेपछि मर्छ, यो पनि त सत्य हो। त्यसकारण जे हो नि यो यस्तै हुन्छ है भनेर यसलाई चाहिँ सहज रूपमा लिन सक्नु चाहिँ दुःख मुक्तिको उपाय हुन सक्छ। हामी अब आखिरी हेर्नुहोस्, जतिसुकै चिच्याए पनि, रोएर पनि, कराए पनि, जे गरे पनि मरेको मानिस फिर्ता त आउँदैन नि। जे घटना घट्यो घटि नै सक्यो। अब हाम्रो त उपाय यति नै हो, त्यसलाई कसरी सहने क्षमता बढाउने भन्ने मात्रै कुरा हो। होइन भने घटना त घटि नै सक्यो, भइसक्यो। हुनु अगाडि छ भने खुब प्रयत्न गर्ने, यसको अर्थ सबै चिजलाई स्वीकार गर्नु भने होइन। बिमारी भयो, रोग लाग्यो, रोगलाई स्वीकार गरेर बस्नुहोस् भनेकै होइन। रोग लाग्दाखेरि प्रयास गर्ने, रोगमुक्त गराउनको लागि के के हुन सक्छ,
रोग छ भनेर स्वीकार गरेर निदानतिर लाग्ने,
निदानतिर लाग्ने, निदानको लागि भरमग्दुर प्रयास गर्ने। तर अब रोग लागिसक्यो नि, लागिसकेपछि त अब रोगमुक्तिको उपाय लाग्नु एउटा कुरा भयो, रोग लाग्यो भनेर चिच्याएर रोएर बस्नु अर्को कुरा भयो। हाम्रो भनाइ मात्रै हो, रोग तिमीलाई लाग्यो भने लाग्यो, मलाई रोग स्वीकार गर, लागिसक्यो, यसलाई आफूले आत्मसात गर र अब मुक्त, रोगमुक्तको लागि के हुन सक्छ त्यो उपाय गर। कुनै मानिस मर्यो, मरि नै सक्यो नि त, जतिसुकै प्यारो भए पनि गयो, अब केही गर्न सकिन्न। र जतिसुकै दुःख कष्ट भए पनि तपाईँले सहनै पर्छ, सहन्न म भनेर पाइन्न। म यो दुःख चाहिँ बेहोर्दिनँ है, यो दुःख सहन्न भनेर हुँदैन। जीवनमा आउने जस्तोसुकै घटना पनि नाइ भन्न मिल्दैन कि, जतिसुकै दुःख आए पनि नाइ म सहन्न, म यो दुःख चाहिँ भोग्दिनँ भन्न मिल्दै मिल्दैन। जतिसुकै कष्ट भए पनि सहनु पर्दो रहेछ, पर्छ। त्यसकारण हामीले के विचार गर्नुपर्छ भने यही दुःखमा पनि कहीँ सुख खोजौँ, कहीँ यहीँभित्र पनि रमाइलो छ कि, त्यतातिर चाहिँ खोजी हुनुपर्छ, किनभने जीवनको अन्तिम अवस्थासम्म पनि खोजी समाप्त हुँदैन, उपाय समाप्त हुँदैन, हामीसँग विकल्प समाप्त कहिल्यै हुँदै हुँदैन, विकल्प सधैँ रहन्छ। तर हामीले खोज्नुपर्छ र विकल्पहरूलाई प्रयोग गर्नुपर्छ र आफ्नो जीवन जे जस्ता घटनाहरू घटे घटे यसलाई सहज बनाउनुपर्छ र सहज बनाउनको लागि स्वीकार, जे जति घटनाहरू भए त्यो घटनालाई हामीले आत्मसात गर्न सकेनौँ, स्वीकार गर्न सकेनौँ भने हामी अरू घटनाबाट मुक्त हुने उपाय, दुःख मुक्तिका उपायहरूको लागि प्रयत्न गर्न सक्दैनौँ, प्रयत्न गर्ने सामर्थ्य क्षीण हुन्छ। त्यसकारण जे भयो भइ नै सक्यो, अब यसलाई राम्रो बनाउन चाहिँ के गर्ने, त्यसको लागि प्रयास गर्ने, त्यो प्रयासको लागि घटना भयो त्यसलाई स्वीकार गर्ने भन्न खोजे यति।
सम्भवतः अब त्यो मृत्युमा तपाईँले भने जस्तो जेमा पनि नरमाइलो नराम्रो घटनाभित्र रमाइलो खोज्ने भन्ने शब्द चाहिँ मृत्युमा रमाइलो शब्द कति उपयुक्त हुन्छ। त्यहाँ पनि राम्रा गुणहरू खोज्ने भनेको एउटा बडा कठोर हृदयको मान्छे छ अथवा परपीडक किसिमको मान्छे छ, उसले स्वजन गुमायो भने त्यस पछाडि करुणा त स्वत जागृत हुन्छ नि, उसले पहिचान गर्छ, ओहो कति करुणा हुने रहेछ, स्वजनलाई दुःख पर्दा अथवा स्वजनलाई गुमाउँदाखेरि जुन किसिमको आर्तनाद हुने रहेछ अरूको लागि पनि त त्यस्तो हुने रहेछ भनेर त्यो अनुभूति पाल्छ कि। र कम्तीमा हरेक मान्छेलाई थाहा छ कि जन्मेपछि मर्छु, तर त्यो मरेको आफैले अगाडि देखे पछाडि बेहोर्छ कि मेरो लोभ भनेको त क्षणभङ्गुर रहेछ भन्ने कुराको आत्मसात पनि त उपलब्धि होला नि।
हेर्नुहोस्, हुन्छ नि, किन नहुनु। हाम्रो ऋषिहरूले, हाम्रा अग्रजहरूले हामीलाई यो दुःख मुक्तिको उपाय यहाँ दिएकै छन् नि। जस्तो अब तपाईँको मानिस मर्यो, सुरुमा मर्दाखेरि त चोट लाग्छ, प्रिय मानिस आफूलाई अत्यन्तै ऊ नहुँदाखेरि कसरी जीवन काट्ने होला भनेर कहाली लाग्छ। त्यस्तो व्यक्तिको मृत्यु हुँदाखेरि दुःख त हुन्छ, तर दुःख भए हुन पाएको छैन, फेरि साना साना सुखहरू आउँछन्। हेर्नुहोस्, जस्तो के हुन्छ भने मानिस को मरेपछि अन्तिम संस्कार हुन्छ, क्याच क्रियाहरू हुन्छ। त्यो क्रिया गर्दाखेरि के लाग्छ भने अलिकति मैले राम्रो गरेँ, राम्रोसँग गरेँ, विधि पुर्याएँ भनेपछि यो विधि पुर्याउँदाखेरि मृत आत्मा जसलाई म माया गर्थेँ ऊ चाहिँ यतिखेर चाहिँ सन्तुष्ट भयो होला, तृप्त भयो होला, मैले दिएको खानेकुरा खान पायो होला, त्यो उसले पायो, उसले राम्रो गर्यो भन्ने अनुभूतिले तपाईँलाई छुट्टै एउटा तृप्ति दिन्छ, एउटा सन्तुष्टि दिन्छ। हेर्नुहोस्, घटना त घटिसक्यो, तर त्यही घटनाबाट फेरि सन्तुष्टि लिने उपाय हाम्रा अग्रजहरूले हामीलाई बताइदिए। त्यही भएर यो काज क्रिया इत्यादिको नियम रह्यो। हेर्नुहोस् त, मैले उसको लागि केही गरेँ र ऊ तृप्त भयो होला, मैले यहाँ पानी समाएँ, तर्पण दिएँ, मैले दिएको तर्पण यो पानी खान पाएर मेरा पितृहरू चाहिँ, मृतात्माहरू चाहिँ यतिखेर प्यासबाट मुक्त भयो होलान् भन्दाखेरि आफ्नो मनमा एक प्रकारको सन्तुष्टि, तृप्ति उत्पन्न हुन्छ। यो तृप्ति, यो सन्तुष्टिबाट सुखानुभूति हुन्छ। हाम्रो मन अन्यत्र अल्मलिन थाल्छ। यो विधिहरू बताइदिएका छन् नि। कुनै पनि दुःखदायी घटनाभित्र फेरि त्यो घटना सधैँ रहन्न नि त, दुःखदायी घटना त घट्यो, गइ नै गयो, फेरि त्यहाँ साना साना सुखका पलहरू, सुखका क्षणहरू आइरहेका हुन्छन्। यसलाई हामीले सहज रूपमा लिनुपर्छ।
सुख भन्ने कि नभन्ने अलमलका क्षणहरू त्यो जीवनलाई अगाडि डोर्याउन सक्ने ती सन्दर्भहरू त त्यहीँबाट सुरु भइहाल्छन् नि।
सुख दुःख भने के हो भने नि, मनको सन्तुष्टि सुख, असन्तुष्टि दुःख। सुख दुःख भने यति नै हुन्। तपाईँलाई पहिला आफ्नो मानिस मर्यो, असन्तुष्टि भयो, अत्यधिक धेरै पीडा भयो। अब के हुन्छ भने उसको लागि, त्यो मृतात्माको लागि पनि मैले केही गर्दैछु भन्ने भाव र आफ्नो कर्मप्रति बिस्तारै आफ्नो सन्तुष्टि, आफ्नो कर्मप्रति आफूले उसप्रति गरेको यतिखेरको कार्यप्रति तपाईँलाई तृप्ति हुन थाल्यो, सन्तुष्टि हुन थाल्यो। यो सन्तुष्टि नै सुखानुभूति हो। कुनै पनि चिज आफूले गरेको कर्ममा ठिक भयो भन्ने हुने बित्तिकै हामी सुखको अनुभव गर्छौँ, बेठिक भयो भन्ने बित्तिकै दुःखको अनुभव गर्छौँ। यो सन्तुष्टि लिने उपाय पल पलमा छ। त्यसकारण खुसी पनि पल पलमा छ, दुःख पनि पल पलमा छ। हामीले केलाई कसरी ग्रहण गर्ने यसको कला चाहिँ हामीले जान्नुपर्छ।
हुन्छ, हामीले दुई दिने श्रृङ्खलामा संक्षिप्त रूपमा अरू बेलै चर्चा गरेका सन्दर्भहरूलाई पनि समेट्यौँ र यो एउटा सहज यस्ता मनमा लागेका जुनसुकै जिज्ञासा पनि प्रश्न राख्न सकिने रहेछ भनेर हामीले अगाडि पनि आह्वान गरेका सन्दर्भहरूलाई कतिपय मित्रले गर्नुभयो। अब चाहिँ यहाँहरूले लागेका जुनसुकै जिज्ञासा सोध्न सक्नुहुन्छ भन्ने पनि होला। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
दर्शकहरू, आज र हिजोको श्रृङ्खलामा हामीले यहाँहरूले नै राखेका केही जिज्ञासाहरूमा केन्द्रित भएर संवाद गऱ्यौँ। अरू जिज्ञासाहरू पनि छन्, कतिपय त हामीले प्रशस्त चर्चा गरिसकेका कारणले त्यसलाई सान्दर्भिक ठानेनौँ, समय आउँदा ती विषयलाई पनि समेट्छौँ। यहाँहरूले आफ्नै जीवनका भोगाईसँग सम्बन्धित यस्ता जिज्ञासाहरू राख्न सक्नुहुन्छ। ती विषयमा यहाँहरूको नाम भनिदियोस् भन्ने लाग्छ भने नाम खुलाउन पनि सक्नुहुन्छ, नत्र भने नाम नखुलाइकन समस्या समाधान होस् अथवा त्यसका विषयमा विचार विनिमय होस् भन्ने चाहनुहुन्छ भने फेसबुक एकाउन्ट टिकाराम यात्रीको फेसबुक एकाउन्टको इनबक्समा गएर पनि गर्न सक्नुहुन्छ, रमेश नेपालको फेसबुक एकाउन्टको इनबक्समा गएर गर्न पनि सक्नुहुन्छ, वालमा पनि लेख्न सक्नुहुन्छ। एलपी भानु शर्माको वाल अथवा इनबक्समा जीवन विज्ञान JEEVAN VIGYAN त्यसको फेसबुक एकाउन्टमा पनि जान सक्नुहुन्छ। त्यसै गरी ट्विटरमा फलो गरेर पनि गर्न सक्नुहुन्छ, नाम तत्तत नै हुन्। त्यस्तै युट्युबमा पनि JEEVAN VIGYAN त्यहाँ गएर हाम्रा कार्यक्रमहरूमा कमेन्टमा पनि अरू जिज्ञासाका विषयमा हामी यसलाई सूक्ष्म रूपमा हेर्छौँ, हाम्रो टिमले हेर्छ, त्यो हेर्ने छुट्टै रिसर्च भन्ने हाम्रो टिम नै छ, त्यसका विषयमा पक्कै पनि यहाँहरूले पठाउनु भएको जिज्ञासालाई हामी उठान गर्छौँ। टेलिफोन नम्बर त यो कार्यक्रमको बिबिचमा यहाँहरूले जीवन विज्ञानको टेलिफोन नम्बर छँदैछ, त्यसमा पनि आफ्नो जिज्ञासा टिपाउन सक्नुहुन्छ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू, व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू, चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।